यति बेला म धरान इलाका प्रहरी कार्यालय अगाडि आएको छु। केही दिन अगाडि मात्रै दिन दहाडै फिल्मी शैलीमा चाहिँ दिन दहाडै खुकुरी प्रहार गर्दै दिन दहाडै खेदाइरहेको भिडियो सामाजिक सञ्जालमा आइसकेको थियो। यति बेला इलाका प्रहरी कार्यालयले उक्त आरोपीहरूलाई पक्राउ गरेको छ। यी सँगसँगै यति बेला धरानमा चाहिँ हर्क साम्पाङज्यूको चाहिँ जुन श्रमदानमा काम गरिरहेको अर्थात् भान्सेले चाहिँ एकजना चाहिँ बालिकामाथि यौन दुर्व्यवहार गरेको घटना पनि उत्तिकै सामाजिक सञ्जालमा छाइरहेको छ र उक्त आरोपित व्यक्तिलाई पनि यति बेला अनुसन्धानको लागि प्रहरीले चाहिँ यति बेला अनुसन्धानको लागि नियन्त्रणमा लिएको छ। फर्दर के हुन्छ त्यो त अलग कुरा छ, तर यति बेला भने चाहिँ उक्त आरोपित व्यक्तिलाई पनि यति बेला प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइरहेको छ।
भएको हो कि यो 16 नम्बर एरियामा भएको जुन एउटा 13 वर्षीय बालिकामाथि भएको यौन दुर्व्यवहारको सम्बन्धमा, यौन दुरुपयोग गरेको भन्ने जुन सम्बन्धमा चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न न्युज पोर्टलहरूले चाहिँ न्युज सम्पादन गरिसके पश्चात अन्य इन्डाइरेक्टली अन्य व्यक्तिहरू मार्फत चाहिँ यो घटनाको सम्बन्धमा इलाका प्रहरी कार्यालय धरानलाई सूचना प्राप्त भएको अवस्था हो। र यसमा यो सम्बन्धमा निज पीडितहरूलाई चाहिँ मैले इलाका प्रहरी कार्यालय धरानमा बोलाएर उक्त घटनाको तथ्य के हो त, यथार्थ के हो भन्ने कुरा बुझिसके पश्चात निजहरूको जारी लिइसकेर उक्त व्यक्ति जुन वारदात घटाउने व्यक्तिलाई पक्राउ गरिसकेको अवस्था छ र यो सम्बन्धमा हामीले विस्तृत अनुसन्धान गर्न बाँकी नै छ र जो व्यक्तिको आइडेन्टिफाई नै भएको थिएन त्यो व्यक्ति उप हामीले 3-4 दिन अगाडि निगरानी गरेको अवस्थामा हिजो बेलुका मात्रै उहाँलाई हामीले पक्राउ गरेर ल्याइसकेको अवस्था छ। यो घटना हुन्छ। अरू उहाँहरूलाई अलिकति साइडमा हो। एउटा मद्रासी फिल्म शैलीमा मोटरसाइकलमा आएका व्यक्तिहरूले एउटा निर्दोष अबोध मान्छेलाई चाहिँ छेकी छेकी खुकुरी प्रहार गरेको भन्ने जुन एउटा घटना तथ्य जुन युट्युबमा देखिन्छ, सो सम्बन्धमा हाम्रा तालुक प्रहरी कार्यालयदेखि र अन्य सरकारवाला सम्पूर्ण आम तमाम नागरिकदेखि पनि आम चासोको विषय रहेको हुँदा यो घटना सम्बन्धमा हामीले अनुसन्धानको क्रममा विभिन्न व्यक्तिहरूलाई, यस घटनामा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेछौँ र यो घटनाको प्रारम्भिक अनुसन्धानको क्रममा बुझ्दा चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 20 बस्ने वर्ष 28 को समीर राईलाई साथीलाई भेट्ने भनेर चाहिँ निजलाई उक्त भियासी चोकमा धरान 10 स्थित रहेको जुन घटनास्थल भएको जुन एरिया छ त्यो एरियामा बोलाएको अवस्था देखिन्छ। त्यस पश्चात निज समीर राईलाई चाहिँ 3 जना व्यक्तिहरूले नाङ्गो खुकुरी लिएर हराएर चाहिँ काट्न खोजेको जस्तो भिडियोमा त्यो देखिन्छ। र सो सम्बन्धमा निजले समीर राईले भनेको तथ्य अनुसार चाहिँ उहाँले हाम्रो पुरानो रेसिपीको कारण चाहिँ उहाँहरूले मलाई यसरी काटेको भन्ने प्रारम्भिक अनुसन्धानमा उहाँहरूले भन्नुभएको छ। तर यसको पछाडि के छ भन्ने कुरा अन्य अनुसन्धानको विषय नै रहेको छ र यस घटनामा संलग्न व्यक्तिहरू र यस घटनामा संलग्न मोटरसाइकल समेत हामीले बरामद गरेका छौँ र मोटरसाइकलको आधारमा हामीले ती व्यक्तिहरूलाई फलो गर्दै जाँदा, अनुसन्धान गर्दै जाँदा जिल्ला सप्तरी कञ्चनपुर नगरपालिका कञ्चनपुर एकजना वर्ष 21कै ऐजन ठेगाना भएका वर्ष 21का पासाङ शेर्पा भन्ने व्यक्तिलाई चाहिँ हामीले निजकै सूचनाको आधारमा अर्थात् अन्य त्यहाँ अनुसन्धान क्रममा देखेका हाम्रो टेक्निकल जुन एनालिसिस सँगसँगै अन्य म्यानुअल र जुन युट्युबमा देखेका भिडियोमा देखेका व्यक्तिको हुलियाको आधारमा चाहिँ निजलाई हामीले पक्राउ गरी ल्याएर अहिले अनुसन्धान गरिसकेको अवस्था छ। त्यो चाहिँ युट्युबमा देखेको भिडियोमा देखेको जुन खुकुरी छ, खुकुरी र उक्त रड पनि त्यही हो र हेलमेट हानेको हेलमेट पनि यही तपाईँले देख्न सक्नुहुन्छ। विभिन्न सामाजिक सञ्जालमा विभिन्न युट्युबहरूमा यो अपलोड गरिएको अवस्थामा त्यस पश्चात मात्रै प्रहरीलाई पनि यो सम्बन्धमा जानकारी आएको र प्रारम्भिक रूपमा जुन घटना घट्यो, घटना घटेको सम्बन्धमा सामान्य टिपोट आए तापनि मान्छेको सिरियस छैन, इन्जर छैन भन्ने हिसाबले हामीले पनि त्यसलाई त्यही हिसाबले मोनिटर गर्दै गरेको अवस्थामा जुन एउटा मद्रासी फिल्म शैलीमा मोटरसाइकलमा आएका व्यक्तिहरूले एउटा निर्दोष अबोध मान्छेलाई चाहिँ छेकी छेकी खुकुरी प्रहार गरेको भन्ने जुन एउटा घटना तथ्य जुन युट्युबमा देखिन्छ, सो सम्बन्धमा हाम्रा तालुक प्रहरी कार्यालयदेखि र अन्य सरकारवाला सम्पूर्ण आम तमाम नागरिकदेखि पनि आम चासोको विषय रहेको हुँदा यो घटना सम्बन्धमा हामीले अनुसन्धानको क्रममा विभिन्न व्यक्तिहरूलाई, यस घटनामा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेछौँ। र यो घटनाको प्रारम्भिक अनुसन्धानको क्रममा बुझ्दा चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 20 बस्ने वर्ष 28 को समीर राईलाई साथीलाई भेट्ने भनेर चाहिँ निजलाई उक्त भियासी चोकमा धरान 10 स्थित रहेको जुन घटनास्थल भएको जुन एरिया छ त्यो एरियामा बोलाएको अवस्था देखिन्छ। त्यस पश्चात निज समीर राईलाई चाहिँ तीनजना व्यक्तिहरूले नाङ्गो खुकुरी लिएर खेदाएर चाहिँ काट्न खोजेको जस्तो भिडियोमा त्यो देखिन्छ। र सो सम्बन्धमा निजले समीर राईले भनेको तथ्य अनुसार चाहिँ उहाँले हाम्रो पुरानो रेसिपीको कारण चाहिँ उहाँहरूले मलाई यसरी काटेको भन्ने प्रारम्भिक अनुसन्धानमा उहाँहरूले भन्नुभएको छ। तर यसको पछाडि के छ भन्ने कुरा अन्य अनुसन्धानको विषय नै रहेको छ। र यस घटनामा संलग्न व्यक्तिहरू र यस घटनामा संलग्न मोटरसाइकल समेत हामीले बरामद गरेका छौँ। र मोटरसाइकलको आधारमा हामीले ती व्यक्तिहरूलाई फलो गर्दै जाँदा, अनुसन्धान गर्दै जाँदा जिल्ला सप्तरी कञ्चनपुर नगरपालिका, कञ्चनपुर नगरपालिका वडा नम्बर 13 हटाइदिनु भयो छैन, सप्तरीको देवनारायण चौधरीको नाममा रहेको देखिन्छ कञ्चनपुर नगरपालिका स्थित निजको स्थायी वतन। र सो सम्बन्धमा देवनारायण चौधरीलाई सो मोटरसाइकल सम्बन्धमा बुझ्दै जाँदा चाहिँ उक्त मोटरसाइकल निजको भतिजा पर्ने साइमन चौधरीले चाहिँ विगत केही महिना अगाडिदेखि चलाउँदै आएको भन्ने हाम्रो अनुसन्धानको तथ्यले देखाउँछ। र साइमन चौधरीको सम्बन्धमा बुझ्दै जाँदा साइमन चौधरीले उक्त घटना वारदातपछि चाहिँ आफूले चलाएको जुन करेक्सन आफ्नो जुन मोबाइलहरू छ यी सबै नम्बरहरू चेन्ज गरेर निज चाहिँ फरार रहेको देखिन्छ। र निजलाई हामीले विराटनगर स्थित रोड सेस एरियादेखि पक्राउ गरी साइमन चौधरीलाई ल्याइसके पश्चात अन्य यस घटनामा संलग्न व्यक्तिहरूको सम्बन्धमा सोधपुछ गर्दा, अनुसन्धान गर्दा चाहिँ निजहरूले धरान 11 स्थित हाम्रो मङ्गलबारे चोकमा घर भएका हाम्रो वर्ष 21 को प्रशान्त प्रधान र त्यसै गरी अर्को एकजना वर्ष 21कै ऐजन ठेगाना भएका वर्ष 21 को पासाङ शेर्पा भन्ने व्यक्तिलाई चाहिँ हामीले निजकै सूचनाको आधारमा अर्थात् अन्य त्यहाँ अनुसन्धानको क्रममा देखेका हाम्रो टेक्निकल जुन एनालिसिस सँगसँगै अन्य म्यानुअल र जुन युट्युबमा देखेका भिडियोमा देखेका व्यक्तिको हुलियाको आधारमा चाहिँ निजलाई हामीले पक्राउ गरी ल्याएर अहिले अनुसन्धान गरिसकेको अवस्था छ। र घटनामा प्रयोग भएको जुन मोटरसाइकल छ, मोटरसाइकल यही हो। र त्यो चाहिँ युट्युबमा देखेको भिडियोमा देखेको जुन खुकुरी छ, खुकुरी र उक्त रड पनि त्यही हो। र हेलमेट, हानेको हेलमेट पनि यही तपाईँले देख्न सक्नुहुन्छ। र यो घटनासँगै अलिकति मैले फेरि जोड्न खोजेँ, धरानमा अलिकति पछिल्लो समय यो के कति कारणले कस्तो हो, यो घटनाको सम्बन्धमा अलिकति प्रहरीलाई यथेष्ट सूचना नआएको हो कि केही ग्याप भएको हो कि यो 16 नम्बर एरियामा भएको जुन एउटा 13 वर्षीय बालिकामाथि भएको यौन दुर्व्यवहारको सम्बन्धमा, यौन दुरुपयोग गरेको भन्ने जुन सम्बन्धमा चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न न्युज पोर्टलहरूले चाहिँ न्युज सम्पादन गरिसके पश्चात अन्य इन्डाइरेक्टली अन्य व्यक्तिहरू मार्फत चाहिँ यो घटनाको सम्बन्धमा इलाका प्रहरी कार्यालय धरानलाई सूचना प्राप्त भएको अवस्था हो। र यसमा यो सम्बन्धमा निज पीडितहरूलाई चाहिँ मैले इलाका प्रहरी कार्यालय धरानमा बोलाएर उक्त घटनाको तथ्य के हो त, यथार्थ के हो भन्ने कुरा बुझिसके पश्चात निजहरूको जारी लिइसकेर उक्त व्यक्ति जुन वारदात घटाउने व्यक्तिलाई पक्राउ गरिसकेको अवस्था छ। र यो घटना सम्बन्धमा अलिकति सम्पूर्ण हाम्रा मिडियाकर्मी साथीहरू र नागरिक समाजका आम तमाम जिम्मेवार व्यक्तिहरू र जति पनि यस घटनासँग जोडिनुभएका प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसलाई मोनिटर गरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने यी यस्ता घटनाहरू समाजमा घट्छन्, तर यी यस्ता घटनाहरूलाई लुकाइ छिपाइ गर्ने, यी यस्ता घटनाहरूलाई चाहिँ बङ्गाइ टिङ्गाइ गरेर विभिन्न खालका लान्छना लाउने अथवा प्रहरीलाई समेत प्रहरीले चाहिँ यो जारी लिन मानेन, ऊ गर्न मानेन भन्ने अफवाहहरू फैलाउने र यी यस्ता अपराधहरूलाई चाहिँ प्रभावित गर्ने, अनुसन्धानलाई प्रभावित गर्ने खालका चाहिँ यी हरकतहरू भइरहेछन्। यी यस्ता हरकतहरूलाई चाहिँ निमित्यान्न पार्नुपर्छ, यसलाई चाहिँ अलिकति हामीले गम्भीर रूपमा लिनुपर्छ भनेर यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो सम्बन्धमा हामीले विस्तृत अनुसन्धान गर्न बाँकी नै छ र जो व्यक्तिको आइडेन्टिफाई नै भएको थिएन त्यो व्यक्ति उप हामीले 3-4 दिन अगाडि निगरानी गरेको अवस्थामा हिजो बेलुका मात्रै उहाँलाई हामीले पक्राउ गरेर ल्याइसकेको अवस्था छ। यो घटना सम्बन्धमा थप फर्दर के हुन्छ भन्ने कुरा भोलि अनुसन्धानले देखाउने कुरा भयो। र योभन्दा बाहेक एउटा चोरीको घटनाको सम्बन्धमा पनि विभिन्न सामाजिक सञ्जालमा चोरी भयो तर प्रहरीले 3 महिना बितिसक्यो, केही पनि प्रगति भएको छैन भन्ने तथ्यहरू विभिन्न खालका सम्प्रेषणहरू, पोस्टहरू मिडियामा मैले गरेको देखेँ र सो सम्बन्धमा पनि साथीहरूलाई मैले यो जानकारी गराउनै पर्छ। इलाका प्रहरी कार्यालय धरानले चाहिँ यो जुन मिति 2081 12 महिना 24 गते 1 बजेको समयमा पवित्रा मगर घर फोडी जम्मा 4,49,600 नगद र 2 तोला सुन समेत चोरी लगेको भन्ने उजुरीको सम्बन्धमा हामीले यस घटनामा संलग्न जुन हाम्रो चोरी गर्ने व्यक्तिलाई काठमाडौँको हाम्रो दरबारमार्गको एरियादेखि चाहिँ निजलाई पक्राउ गरेर ल्याएर म्याथपको लागि हामीले लगिसकेका छौँ र अनुसन्धान भइरहेछ। निज घटनामा संलग्न व्यक्ति भनेको जिल्ला काभ्रे पलाञ्चोक साबिक माङ्कलचोर गाविस वडा नम्बर 6 हाल बेथानचोक गाउँपालिका वडा नम्बर 6 भन्ज्याङ बस्ने वर्ष 41को सोनाम लामा रहेको समेत यहाँहरूलाई म जाहेर गर्न निवेदन गर्न चाहे। र योभन्दा बाहेक अन्य यो फर्दर यो जुन जति पनि अलिकति यही केसमा मैले जोड्न खोजेँ, खुकुरी प्रहार सम्बन्धी जुन घटना छ यो घटनाको तथ्यलाई अलिकति हेर्ने हो भने घाइते र उहाँहरूको जुन पुरानो रिसिभीको कारणले गर्दा यो घटना बाधा भएको, घटना घटेको भन्ने जुन तथ्य आएको छ बाहिर अनुसन्धान क्रममा, तर उहाँहरूको यो रिसिभीभन्दा पनि बाहेक अन्य उहाँहरूको चाहिँ जुन लागु औषधकै युजरहरू, कारोबारहरू उहाँहरू रहेको हाम्रो प्रारम्भिक अनुसन्धानमा पनि देखिन्छ र यो सम्बन्धमा हामी विस्तृत रूपमा बुझ्दैछौँ। र योभन्दा बाहेक अन्य धरानमा भएका जति पनि खुकुरी प्रहारका घटनाहरू छन्, यी यस्ता घटनाहरू पहिले पनि मिडियामा नआएका होइनन्, तर यसलाई अलिकति धेरै यो देख्दा चाहिँ यो क्यामेराले कैद गर्दा यसलाई अलिकति हेर्दै अलिक डरलाग्दो तरिकाले कैद गरेको र के हेरेर बसेको धरान प्रहरीले चाहिँ के गर्न नसकेको कि यहाँको शान्ति सुरक्षाको अवस्था अलिकति साँच्चै नै दयनीय छ कि भन्ने प्रश्नहरू पनि आए नआएको होइनन्। तर यो विषयमा हजुरहरूलाई मैले के भन्न चाहेँ भने धरान प्रहरी जस्तो सुकै यहाँको शान्ति सुरक्षा कायम गर्न गराउनका निमित्त, धरानको शान्ति सुरक्षालाई चाहिँ मजबुत बनाउनको निमित्त इलाका प्रहरी कार्यालय धरान, हाम्रो सिङ्गो टिम, हाम्रो तालुक प्रहरी, जिल्ला प्रहरी कार्यालय र प्रदेश प्रहरी कार्यालय प्रपका हामी सबै हरदम हर तवर यी यस्ता घटनाहरूलाई, यी यस्ता आपराधिक क्रियाकलापहरूलाई निमित्यान्न गर्न पार्नका निमित्त हामी तयार छौँ। र यसमा हामीले तथ्यले पनि हामीले तपाईँहरूलाई पुष्टि गरेर देखाइसकेको विगतदेखि हालसम्म कुनै पनि खुकुरी प्रहारको घटनाहरू हामीले चुक्न दिएका छैनौँ। र यो आर्थिक वर्षमा जम्मा 11वटा मात्रै यो खुकुरी प्रहारका घटनाहरू घटेका छन्, ताकि योभन्दा अघिल्लो आर्थिक वर्षमा 31वटा खुकुरी प्रहारका घटनाहरू घटेका थिए। कति घटनाहरू यी यसरी मिडियामा आए आएनन्, तर यो घटना चाहिँ अलिकति ज्यादै नै धेरै सेयर भएको, ज्यादै नै धेरै भ्यू पनि बढेको र आम तमाम पब्लिकहरूको सबै सरकारवाला दाजुभाइ दिदीबहिनीहरूको एउटा चासोको विषय रहेको हुनाले पनि यसरी हामीले प्रेस मिट गरेर हजुरहरूलाई यो विषयमा यसरी सबै जानकारी गराएका छौँ। र योभन्दा बाहेक यस्तो तपाईँहरूसँग केही प्रश्न क्वेरिजहरू केही छ भने हाम्रो अनुसन्धान अधिकृत हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ, म पनि छु र हाम्रो सिङ्गो अनुसन्धानको हाम्रो जुन एउटा डेडिकेटेड टिम छ, यो टिमले नै अथाह हाम्रो एउटा मेहनत एउटा प्रयासपछि उहाँहरूलाई हामीले पक्राउ गर्न सफल भएका छौँ। र धरानमा हुने जुनसुकै जस्तोसुकै व्यथिति, जस्तोसुकै विकृति विसङ्गति, यी यस्ता अपराधजन्य कुकृत्यहरूलाई, कुकर्महरूलाई निमित्यान्न पार्नका निमित्त, उहाँहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनका निमित्त इलाका प्रहरी कार्यालय धरान सदैव हामी तयार छौँ। हाम्रो टिम त्यसको लागि सक्षम छ भन्ने कुरा समेत यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु।